नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईँको माझमा आज चर्चाहरू गर्न चाहन्छु यही आउने माता तीर्थ औँसीको दिनमा कस्ता कार्यहरू गर्ने, कस्ता कार्यहरू नगर्ने, आमा हुनुहुने महानुभावहरूले के गर्ने, आमा नहुने महानुभावहरूले के गर्ने र यो दिनमा कुन कुन कार्यहरू गर्न उपयुक्त रहन्छ। यस्ता छन् यहाँको लागि 6 प्रकारका महत्त्वपूर्ण प्रकारका कर्महरू। यी कर्म गर्नुहुन्छ भने तपाईलाई धेरैभन्दा धेरै राम्रो खालको योगहरू, त्यस्ता खालको फलहरू तपाईलाई प्राप्त रहने गर्दछ। माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन, यस दिनमा नै किन तोकियो त यो खालको दिनलाई? अर्थात् आमाको मुख हेर्नको लागि, आमाको लागि माया ममता दिनको लागि वर्षभरि नै काफी छ। तर यद्यपि पनि तपाईँले यस दिनमा आमाको लागि हुन त सधैँका दिन आमाको आँखाबाट आँसु झार्ने कामहरू कहिले गर्नुहोला। आमालाई तपाईँले हँसिलो तरिकाले बोल्दै पुग्छ। आमाले हामीलाई 10 धारा खुवाएर जुन जन्म दिनुभएको छ, जुन बचाउनु भएको छ, त्यो प्रकारको गुण 9-9 महिनासम्म उहाँले गर्भमा राखेर त्यसपछि गएर 9-10 धारा खुवाएर यो हामीलाई जन्म दिनुभएको छ। यो हामीले उहाँलाई भगवानको स्वरूपबाट दर्शन, उहाँलाई श्रद्धाभाव सधैँ गरिरहनु पर्ने खालको योगहरू रहने गर्दछ। यद्यपि पनि यस दिनमा भने तपाईँले बिहान सबेरो उठेर के के का कार्यहरू गर्न सक्नेछ यहाँलाई यो औँसीको दिनमा सर्वप्रथम त आमा भन्ने बित्तिकै सधैँ उहाँको लागि राम्रो प्रकारका वातावरणहरू नै दिनुहोला। यस दिनलाई मात्रै अहिलेको चलन चल्तीको भाषामा वृद्धाश्रमतिर लाने चलन छ। यस्ता खालकाले पनि आमाको मन कहिले नदुखाउनु होला। तपाईँले जे जस्तो तरिकाले गरेर खानुहुन्छ त्यही प्रकारका विषयवस्तुहरू दिनुहोला। आमालाई सधैँ खुसी राखिदिनु होला, हैन। तपाईँले यहाँ जुन औँसीको दिनमा माता तीर्थ औँसीको दिनमा 26 गते बिहानको समयमा चाहिँ सबैभन्दा पहिला त कस्ता खालका कार्य गर्ने त भन्दाखेरि सर्वप्रथम सबैभन्दा पहिला उठेर यहाँ सूर्य उदय हुनभन्दा अगाडि उठेर तपाईँ स्नान गर्ने अथवा गङ्गा स्नान गर्ने र गङ्गा स्नान गर्ने भनिन्छ जुन तलाउ, जुन खोला नाला यीपट्टि पाटोमा गएर तपाईँले नुहाउनु होला, स्नान गर्नुहोला। स्नान गरेर तपाईँ आइसकेपछि आफूले आफ्नो आमालाई मनपर्ने अथवा तपाईँले उहाँको लागि मनपर्ने के रहने गर्दछ त्यो अनुसारको आफ्नो क्षमता अनुसारको आफ्नो गच्छे अनुसारका ती चिजहरू तपाईँले आफ्नो आमालाई दिनुहोला, खुसी बनाइदिनु होला। आफ्नो आमाको लागि उहाँले तपाईँको आँखालाई चाहिँ हेर्दै पुग्छ, दृष्टि दिए पुग्छ, हैन। तर यदि पनि उहाँको हात, उहाँको आशीर्वाद तपाईँलाई त्यो दिनमा विशेष रहने गर्दछ। र यहाँको लागि जुन आमाको पाउलाई दण्डवत गर्नुहोला, यहाँले गएर ढोगिदिनु होला, शिर निहुर्याएर ढोगिदिनु होला। र ढोगिदियो भने पो तपाईँको लागि चाहिँ यो अनिवार्य रूपबाट तपाईँले गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि जुन चन्द्रमालाई जुन माताको स्वरूप मानिन्छ, आमाको जुन माया ममता बिग्रियो भने चन्द्रमा बिग्रियो भनिन्छ हो। यस्ता ग्रहको परिपाटो ग्रहलाई बलियो बनाउनको लागि, आत्मबल बढाउनको लागि पनि यी आमाको श्रद्धा, आमाको माया ममता एकदम धेरै प्यार छ, एकदम धेरै महत्त्व छ। तर यी विषयवस्तुहरू भनिरहनु पनि विषयवस्तु होइनन्। तर यदि तपाईँहरूले सम्पूर्ण महानुभावहरूले यी कुराहरू तपाईँले बुझिसक्नु भएको परिस्थिति छन्। आमा हुने र नहुने महानुभावहरूले के गर्ने त? आमा हुने महानुभावहरूले भने उहाँको लागि जे जस्ता प्रकारका चाहिँ उपहारहरू, जे जस्ता प्रकारका वस्तुहरू उहाँलाई मनपर्छ ती प्रकारका विषयवस्तुहरू लगेर दिने उहाँहरूको लागि र दिने र उहाँहरूसँग आशीर्वाद लिने, उहाँको दाहिने हात आफ्नो शिरमा राखेर आशीर्वाद लिनुभयो भने तपाईँलाई राम्रो खालको यो फलहरू मिल्दछ र तपाईँले त्यो ढोगिदिनु त तपाईँले यसै नै परिगयो। र यहाँको त्यो दिनमा आमा नहुने हुने महानुभावहरूले यहाँको लागि चाहिँ सबेरै पहिला स्नान गरेर त्यसपछि गएर घरको दक्षिणपट्टि भित्तामा उत्तर फर्काएर आफ्नो आमाको एउटा हँसिलो प्रकारको हँसमुख राखेको एउटा फोटोमा गएर यहाँले जुन त्यहाँको लागि चाहिँ चन्दन, केसर, दियो, जलहरू यहाँले चढाइदिनु होला। त्यो तपाईँले अनिवार्य रूपबाट गर्नुपर्ने रहन्छ। र यस दिन आमाको मुख हेर्ने दिन, यो यस दिनमा तपाईँले गाईलाई अन्न दान गर्नुहोला अथवा गाईलाई अन्न खुवाइदिनु होला। गाईलाई रोटी अथवा सेल रोटी चाहिँ बसी बढी प्रिय रहन्छ यस दिनको लागि। यो दिनमा गएर गाईलाई रोटी खुवाइदिनु होला। यो काम पनि तपाईँले अनिवार्य रूपबाट गरिदिनु होला। यदि टाढा हुने हुने महानुभावहरूले अहिलेको परिस्थितिकोपट्टि पाटोमा देश विदेश र स्वदेशकोपट्टि पाटोले गर्दाखेरि मान्छेलाई धेरै कुराहरू आफ्नो कर्मकोपट्टि पाटोले गर्दाखेरि मान्छेलाई धेरै दूरी बनाइरहेको परिस्थिति छ। सबेरै उठेर तपाईँले स्नान गर्नुहोस् र उहाँको लागि आमाको लागि सबैभन्दा पहिलो प्राथमिकता नै तपाईँले फोन गर्नुहोस्।
कल गर्नुहोस् र उहाँ आमाको लागि खुसी हुने खालका केही चिजहरू तपाईँले पठाइदिनु होला हैन। यस्ता केही चिजहरू किनेर लाउनु होला, मैले तपाईँलाई यति यो चाहिँ तपाईँलाई मैले लाउनुहोस्, यो गर्नुहोस्, यस्ता कुराहरू हुन्छन्। तपाईँले आमालाई फोन हानेर फोनमा गफ गरेर खुसी दिएर आफू तपाईँले आवश्यकता अनुसारबाट आफ्नो क्षमता अनुसारका विषयवस्तुहरू दिएर आमालाई खुसी बनाउनु होला। आमाको नाम नै एकदम धेरै काफी छ। लाई गएर यस दिनमा गएर दान गर्नुहोला, भोजन गराइदिनु होला, आना दिन मान्छेहरूलाई चाहिँ गएर अनाथ आश्रमतिर गएर जुन अन्नदान गरिदिनु होला, भोजन गराउनु तपाईँले त्यो खर्चहरूको व्यवस्था गरिदिनु होला। यो काम तपाईँले अनिवार्य रूपबाट गर्नुपर्ने रहन सक्छ। आमा हुने र नहुनेको यो लाई जीवनमा धेरै ठुलो प्रकारको अर्थ राख्ने गर्दछन्। यस दिनमा माता तीर्थको औँसीको दिनमा जुन त्यहाँ धेरै ठुलो प्रकारको मेला लाग्ने गर्दछ, स्नान गरेर ती ठाउँमा गएर तपाईँले पूजाहरू पनि गरिदिनु होला। आमा नहुने हुने महानुभावले, आमा हुने महानुभावहरूको लागि त सबैभन्दा राम्रो आमा नै रहने हुन्छ। त्यसैले त गणेशजीले जुन आफ्नो बाबा आमा नै सबै थोक हुन् भनेर आफ्नो बाबुआमाको परिक्रमा गर्छन् र गणेशलाई आशीर्वाद मिल्छ। र हो, त्यो भएर आमा भनेको भगवान स्वरूप, जुन देवी स्वरूपको रूप हो, त्यो जतिको प्रेम हामीले कहिले खोजेर पाइन्न। यो भएको हुनाले आमाबाट तपाईँले यस दिनमा एकदम अपार एकदमै तपाईँले श्रद्धा भक्त सधैँ गर्नुहोला, तर यस दिनमा तपाईँले गर्न भने नछुटाउनु होला। आमाको हात तपाईँ आफ्नो शिरमा राखेर आशीर्वाद लिनुहोस्, तपाईँको लागि यो नै तपाईँलाई काफी रहन सक्छ। र यस्तै यस्तै जान्न चाहनुहुन्छ र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। एक लाइक अनिवार्य रूपबाट गरिदिनु होला। अर्को दिनमा कस्ता खालका भिडियोहरू ल्याउन उपयुक्त रहन सक्छ त्यो प्रकारको विशेष प्रकारको कमेन्टहरू पनि राख्नु होला भन्दै तपाईँहरूको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा हुने अनुमति दिनुहोला। हवस् त, नमस्कार, शुभ दिन, जय होस्।